अन्तर्राष्ट्रिय स्तरको नेपाल चेम्बर एक्स्पोको आठौं संस्करण आजबाट काठमाडौँमा सुरु। यस वर्षको एक्स्पोमा अन्तर्राष्ट्रिय स्तरका सफ्टवेयर र एआई परियोजना मुख्य आकर्षण। शीतलहरका कारण मधेस प्रदेशका विभिन्न क्षेत्रहरूमा जनजीवन कष्टकर। बाक्लो हुस्सु कुहिरोका कारण जनकपुरमा विमान उडान समेत प्रभावित। र सरकारले हालै ल्याएका अध्यादेश अस्वीकार गर्ने विपक्षी सात राजनैतिक दलको निर्णय। आवश्यक परे सरकारविरुद्ध सडक आन्दोलनमा जाने निष्कर्ष। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अन्तर्राष्ट्रिय स्तरको नेपाल चेम्बर एक्स्पोको आठौं संस्करण आजबाट सुरु भएको छ। स्थानीय उत्पादन प्रवर्धन, बजारीकरण तथा व्यापार अभिवृद्धि गर्ने उद्देश्यका साथ नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अन्तर्राष्ट्रिय स्तरको नेपाल चेम्बर एक्स्पोको आठौं संस्करण बिहिबारबाट काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको हो। एक्स्पोको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। यस वर्षको एक्स्पोमा अन्तर्राष्ट्रिय स्तरका सफ्टवेयर र आर्टिफिसियल इन्टेलिजेन्स एआई परियोजनाका स्टलहरू मुख्य आकर्षणको रूपमा रहेका छन्। त्यस्तै विगतमा झैं यस वर्ष पनि एक्स्पोमा कृषिजन्य वस्तु, हस्तकला, लत्ता कपडाका सामान, अटोमोबाइल, विद्युतीय सामग्री, घरेलु उपकरण, कपडा, फर्निचर, गार्मेन्ट लगायत छालाका सामान तथा गरगहनाका सामग्रीहरू, सौन्दर्य प्रशोधन, खाद्यान्न तथा दुग्ध उत्पादन पनि प्रदर्शनीका लागि राखिएको छ। एक्स्पोको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले IT क्षेत्र दैनिक जीवनको महत्त्वपूर्ण अङ्ग बनिसकेको बताउनुभयो। उहाँले नेपाल पनि यस क्षेत्रमा अगाडि बढिरहेको र अझ तीव्रताका साथ अगाडि बढ्न चाहिरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले केही समयको असहज राजनीतिक अस्थिरताका कारण विकास निर्माणका कामहरू रोकिएको भए पनि अहिले विकास निर्माणका कामले गति लिएको पनि दावी गर्नुभयो। त्यस्तै प्रतिकूल असरबाट फेरि अर्थतन्त्र समाजलाई समयानुकूल ढंगले लयमा फर्काउन, गतिशील बनाउन सरकारले काम गरिरहेको भन्दै सन् 2026मा नेपाललाई अल्पविकसितबाट मध्यम स्तरको आय भएको देशमा पुर्याउन चाहेको पनि बताउनुभयो।
नेपाल अगाडि बढ्दैछ, अझ तीव्रताका साथ अगाडि बढ्न चाहिरहेको छ। यस बीचको गएको समयको केही अन्तरालको बहुतै असहज राजनीतिक अस्थिरता जस्ता कुराले देशको अर्थतन्त्र, देशको उद्योग, देशको व्यवसाय, व्यापार, उत्पादन र निर्यात हरेक कुरामा प्रतिकूल असर पारेको सबैलाई थाहा छ। र त्यस प्रतिकूल असरबाट फेरि अर्थतन्त्रलाई, समाजलाई समयानुकूल ढङ्गले लयमा फर्काउनु, गतिशील बनाउनु र अर्को वर्षबाट हामी 26बाटै अल्पविकसितबाट एउटा मध्यम स्तरको आय भएको देशमा पुर्याउन चाहन्छौँ।
कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा ल्याइसकेको भन्दै अब छिट्टै लयमा फर्काउने दावी गर्नुभयो। उहाँले अर्थतन्त्रलाई लयमा फर्काउने उद्देश्यले नै अहिले कानुनी र नीतिगत क्षेत्रमा रहेका समस्या समाधानका लागि अध्यादेश ल्याइएको भन्दै अध्यादेशमा IT क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्ने व्यवस्था गरिएको पनि बताउनुभयो।
सरकारमा आउँदाखेरिको बखतको कुराकानी गर्दाखेरि यो हाम्रो अर्थतन्त्र साँच्चै नै कोमामा थियो र त्यो कोमामा भएको अर्थतन्त्रलाई हामीले अहिले चाहिँ कमसेकम आइसियुमा ल्याएका छौँ। अब त्यसलाई हामी बाहिर निकाल्न चाहन्छौँ र त्यही उद्देश्यका साथ कानुनी क्षेत्रमा, नीतिगत क्षेत्रमा रहेका समस्याहरू सबै जुन बाधकहरू थिए, जुन बेगुन बाधाहरू थिए, जुन समस्याहरू थिए, त्यसलाई हल गर्नको लागि हामीले अध्यादेश जारी गरेका छौँ र यो अध्यादेशले धेरै कुराहरू चाहिँ फुकाएको छ भन्ने मलाई लाग्छ। यति कुरा म निवेदन गर्न चाहन्छु। र यो IT सेक्टरको कुराकानी गर्दाखेरि कमसेकम IT sector या चाहिँ डिजिटल इकोनोमीको कन्ट्रिब्युसन नेपालले अहिले चाहिँ अपेक्षा गरेको के भने त्यति 3% चाहिँ नेसनल जिडिपीमा कन्ट्रिब्युसन डिजिटल इकोनोमीको होस् भन्ने जुन चाहिँ चाहना छ, यो पनि पुरा गर्न सकिन्छ भनेको थियो। हामीले यो अस्ति चाहिँ जारी गरेको अध्यादेश अब चाहिँ संसदमा पनि छलफल हुन्छ, दर्ता भइसकेको छ, त्यसमा यो प्रबन्ध गरेका छौँ। यसले चाहिँ कमसेकम यो क्षेत्रको चाहिँ विकासमा चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ भन्ने विश्वास मलाई छ।
मन्त्री गुरुङले जीडीपीमा डिजिटल इकोनोमीबाट 3% सहयोग होस् भन्ने अपेक्षा सरकारले गरेको भन्दै अध्यादेशले यसको प्रबन्ध गरेको र IT क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले यो महिनाभरि एआईको नीति बनाइसक्ने जानकारी पनि गराउनु भएको छ। एक्स्पोमा नेपाल, बंगलादेश, भारत, चीन, थाइल्याण्ड, युएई, दक्षिण कोरिया, मलेसिया, पाकिस्तान लगायतका देशमा उत्पादित सामग्रीहरू पनि प्रदर्शनमा राखिएको छ। कुल 125 भन्दा बढी स्टल रहने एक्स्पोमा कम्तीमा 50,000 दर्शकले अवलोकन गर्ने अपेक्षा आयोजकको रहेको छ। एक्स्पो माघ 21 गतेसम्म चल्नेछ। मधेस प्रदेशका विभिन्न क्षेत्रहरूमा शीतलहरका कारण जनजीवन प्रभावित भएको छ। एकाएक चलेको चिसो हावा र गत राति शीतको वर्षा भएपछि जनकपुर धाम लगायतका मधेसका क्षेत्रमा अत्याधिक चिसो महसुस गरिएको छ। अत्याधिक चिसो र घाम अभावका कारण ग्रामीण जनजीवन प्रभावित भएको छ। दैनिक ज्यालाजारी र मजदुरी गर्नेहरू मारमा परेका छन्। मधेसको जनजीवन बिहान 10 बजेसम्म ठप्प नै हुन्छ। हुस्सु दिउँसो मात्रै खुल्ने गरेको स्थानीयहरूको भनाइरहेको छ। चिसोबाट गरिब विपन्नहरूलाई धेरै समस्या परेको छ। अहिलेको मौसमले बालबालिकाहरूलाई बढी असर गरिरहेको स्थानीयको भनाइ छ। बाक्लो हुस्सु र कुहिरोका कारण जनकपुरमा विमानहरूले उडान समेत गर्न सकेका छैनन्।
से ठंडा है जे बहुत ज्यादे। नगरपालिका हमरा सबके जरनो नहि दै छै, अपन जरना जरबै छियै। बहुत समस्या है जे गरीब आदमी सब मर रहल है। चौक चौक पर दितियै कनिका कनिका के आदमी सब तबितियै, न दै छै तऽ हमसब कहीं कहीं से उपाय कऽ कऽ के ला के जरबै छियै।
अहिलेको मौसम चाहिँ धेरै शीतलहरी छ। सबभन्दा यसमा चाहिँ बच्चाहरूको दिक्कत भइरहेछ, मालजालको दिक्कत भइरहेछ। यस्तो मौसम आज चाहिँ 10-15 दिनदेखि आइरहेछ। यो मौसम चाहिँ अब केही दिन सरस्वती पूजाको बादमा उबेर हुने आशा भइरहेछ।
विमानस्थलमा विगत एक हप्तादेखि, एक हप्ताभन्दा बढी 10 दिन जति यो हुस्सुको कारणले फ्लाइट राम्रोसँग हुन सकेको छैन। यहाँ पहिलेको तपाईँको मङ्सिरको कार्तिकको रफ्तार र पुसको रफ्तार जुन थियो त्यो रफ्तार अहिले छैन 10 दिनमा, किनभने 40% जति फ्लाइट कटौती तपाईँको क्यान्सल हुने छ। किनभने यो भिजिबिलिटी हाम्रो यो फ्लाइट गर्नको लागि डिपार्चरको लागि 1000 मिटर भिजिबिलिटी चाहिन्छ र ल्यान्ड गर्नको लागि, एराइभल गर्नको लागि हामीलाई 1700 भिजिबिलिटीको आवश्यकता पर्छ। त्यो पुरा नभएको कारणले हाम्रो फ्लाइटहरू 2 बजेतिर 1:30 बजेतिर खुल्ने गरेको कारणले हाम्रो फ्लाइटहरू बिच बिचमा क्यान्सल हुन्छ।
स्थानीयहरू आगो तापेर तथा ग्रामीण भेगमा पराल बालेर चिसो छल्ने गरेका छन्, जसका कारण आगोले पोल्ने तथा दुर्घटना बढ्ने जोखिम पनि बढेको छ। संघीय संसदका विपक्षी राजनीतिक दलहरूले सरकारले हालै ल्याएका अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको छ। बिहिबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलहरूको बैठकले अध्यादेशको विरोध गर्ने निर्णय गर्दै आवश्यक परे सडक आन्दोलनमा जाने निर्णय समेत गरेको हो। बैठकपछि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बैठकमा 7 दलहरू सहभागी भएको र बैठकले शुक्रबारबाट सञ्चालन हुने संसद अधिवेशनमा जनसरोकारका विषयहरू एकमत भएर उठाउने निर्णय गरेको पनि जानकारी गराउनुभयो। उहाँले बैठकले सरकारले गलत विधि र प्रक्रिया मार्फत अध्यादेश ल्याएको ठहर गर्दै यसलाई अस्वीकार गर्ने निष्कर्ष निकालेको बताउनुभयो। उहाँले सरकार विरुद्ध आवश्यक परे सडक आन्दोलनको तयारी समेत गर्ने चेतावनी समेत दिनुभयो।
यो बैठकले भोलिदेखि सुरु हुने हाम्रो सङ्घीय संसदका अधिवेशनहरूमा व्यवस्थित रूपमा जनताका सरोकारहरूलाई उठाउने बारेमा एकमत भएको छ। खास गरेर अध्यादेशका बारे सरकारले जसरी सदनमा ल्याएर सबै कानुनहरू व्यवस्थित तरिकाले अगाडि बढाउनुको सट्टा सरकारले सदन बोलाउने बेलामा नै आएर जसरी अध्यादेश ल्याएको छ, यो प्रक्रियाको हिसाबले पनि बेठिक छ र सँगसँगै अध्यादेश त एउटा अध्यादेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन त सरकारले अध्यादेशमा छिटो गर्ने भनेको छ, तर त्यो त संसदको अर्थ समितिमा छलफलमै छ। त्यहाँबाट छलफल गरेर पारित गर्दा झन् चाँडै हुन्थ्यो। सरकारले त्यसलाई पनि मिनिमाइज गरेर उसले त अध्यादेश ल्याएको छ। यस कारणले विधिको हिसाबले, प्रक्रियाको हिसाबले छिटो गर्ने भन्ने सरकारको जो चाहिँ छ, त्यस कारणले अध्यादेशमा सबै विपक्षी दलहरूले यो बेठिक भयो, यस कारणले यसको अस्वीकार चाहिँ गर्नुपर्छ भन्ने खालको सर्वसम्मत निर्णय भएको छ। हामीले आवश्यक पर्यो भने अरू चाहिँ सडकको तयारी सहित पनि अब चाहिँ गर्नुपर्ने हुन्छ।
विपक्षी दलहरूको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्याल, उपाध्यक्ष स्वर्णिम वाग्ले, नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादव, राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह लगायतका नेताहरूको सहभागिता रहेको थियो। नेकपा माओवादी केन्द्रले जनजीविकाका कुराहरू उठाएर सशक्त रूपमा सदनमा प्रस्तुत हुने निर्णय गरेको छ। बिहिबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकले भोलि शुक्रबारबाट सुरु हुने संसदको बैठकमा जनताका आवाज सशक्त रूपमा उठाउने निर्णय गरेको हो। बैठकले मत एकता हुन सक्ने विषयमा अन्य विपक्षी दललाई लिएर सामूहिक रूपमा आवाजलाई घनीभूत ढंगले बुलन्द गर्ने निष्कर्ष समेत निकालेको छ। त्यस्तै सरकारले ल्याएको 6वटा अध्यादेश प्रक्रियागत रूपमा बेठिक रहेको ठहर गर्दै उक्त अध्यादेशलाई अस्वीकार गर्ने निर्णय पनि गरेको छ।
यो अहिले छवटा विधेयकमा के अरे अध्यादेशमा जसरी विषयवस्तु ल्याएको छ, यो प्रक्रियागत हिसाबले नै यो एकदम बेठिक छ। यस कारणले हामीले यसलाई अस्वीकार गर्नुपर्छ र अस्वीकारको चाहिँ सूचना हामीले दिनुपर्छ भन्ने एउटा विषयवस्तु भएको छ। यसको सँगसँगै अर्को दोस्रो विषयवस्तु चाहिँ अहिले जनताले जसरी सदनबाट, जनताले जसरी चाहिँ सरकारबाट चाहना राखेका छन्, डेलिभरीको मूल्य वृद्धि भइरहेको छ। अनि त्यसपछि सरकारले आफू बन्दाखेरि जे जे कुरा भन्यो ती सबै विषयवस्तुहरू चाहिँ जो लागू भइरहेका छैनन्, जनजीविकाका सवालहरू जो पछाडि परेका छन् ती सबैलाई पनि केन्द्रित गरेर अब सशक्त ढङ्गले आफ्नो विषयवस्तु उठाउनुपर्छ भन्ने निर्णय भएको छ।
बैठकले मूल्यवृद्धि बढेको र सरकार गठन हुँदा गरेका प्रतिबद्धताहरू पनि पूरा हुन नसकेको निष्कर्ष निकालेको छ। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारले संसदमा दर्ता गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयकका प्रावधानहरू स्वीकार गर्न नसक्ने भन्दै पुनर्लेखनको माग गरेको छ। बिहिबार पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले विज्ञप्ति जारी गर्दै अभिव्यक्ति स्वतन्त्रता विरोधी कुनै पनि कानून स्वीकार गर्न नसकिने भन्दै अविलम्ब उक्त विधेयक फिर्ता लिन माग गरेको हो। रासोपाले सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई सार्वजनिक बहस र छलफलबाट छलेर हतार हतार दर्ता गर्नुले सरकारको नियतमा रहेको खोटलाई उजागर गरेको ठहर गर्दै यस विधेयकलाई अविलम्ब फिर्ता लिन यसका प्रत्यक्ष तथा परोक्ष सरोकारवालाहरूसँगको परामर्श तथा संवैधानिक मूल्य मान्यता अनुरूप पुनर्लेखन गर्न आग्रह पनि गरेको छ। त्यस्तै अध्यादेशका गलत बाछिटाहरूले राजनीतिलाई दूषित बनाइरहेको र सोही सेरोफेरोमा सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याउने प्रयास भएको आरोप लगाउँदै उक्त नियत गलत भएको पनि जनाएको छ। भोलि शुक्रबारबाट संघीय संसदको पाँचौं अधिवेशन सुरु हुँदैछ। विपक्षीहरूको गठबन्धन सरकारलाई सहज रूपमा सदन चल्न दिने अवस्थामा छैनन्। अनौपचारिक रूपमा सभामुखलाई यसबारे जानकारी छ। यस्तो अवस्थामा सभामुखको भूमिका के हुने, कस्तो हुन्छ, यो अधिवेशन अवरोध रहित ढंगले सञ्चालन गर्ने सभामुखको योजना के छ, यस अधिवेशनमा सभामुखको भूमिका कसरी निष्पक्ष हुन्छ भनेर हामीले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई सोधेका छौँ। त्यस्तै उहाँले सरकार र सरकारका मन्त्रीले संसदप्रति देखाउँदै आएको व्यवहारमा असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। प्रस्तुत छ यसै सन्दर्भमा रहेर सभामुख घिमिरेसँग गरिएको कुराकानीको सम्पादित अंश।
अब हुन लागिरहेको अधिवेशन पाँचौँ हिउँदे अधिवेशन, जसलाई किन विधेयक अधिवेशन पनि भनिन्छ, यो विधेयकमा केन्द्रित रहनेछ र विधेयक आएका विधेयकहरूलाई पारित गर्नेछ र सरकारले धेरै विधेयकहरू ल्याउँछु भनेर भनेको छ। ती ल्याएकाहरूलाई पनि सम्भव यही अधिवेशनमा अधिकांश अथवा सम्भव टुङ्ग्याउने कोसिसहरू हुनेछन् र टुङ्ग्याउनेछन्, त्यही ढङ्गबाट नै चलाउनुपर्छ भन्ने मेरो सोचाइ र त्यस अनुसारको प्रयत्न छ। क्यालेन्डर प्रणालीबाट हामी गयौँ भने र सकिन्छ सिङ्गो अधिवेशनको मोटो क्यालेन्डर त्यसलाई कार्यान्वयन गर्ने गरी, त्यो अहिले सकिन्न भने प्रयास गर्दै जाँदा केही समयपछि त सकिन्छ नि भन्ने मान्यतामा आधारित भएर कम्तीमा पनि महिना महिनाको क्यालेन्डर, त्यो पनि सकिन्न भने 15 दिनको क्यालेन्डर, हामीले 15 दिनको क्यालेन्डर अभ्यास गऱ्यौँ। कार्यव्यवस्था परामर्श समितिमा क्यालेन्डरलाई कार्यान्वयन गर्न कठोर हुनु पर्यो भन्ने कुराहरू अलिक बढी आएको छ। ठिकै हो, सञ्चालन गर्ने जिम्मेदारीमा रहेको सभामुखले आवश्यक के प्रबन्धहरू मिलाउने सँगसँगै आवश्यक एउटा कठोरताका साथ पनि जानुपर्ने हुनसक्छ, तर परिवेश पनि त मिलाउन सक्नुपर्छ र एउटा सभामुखले मात्रै प्रयत्न गरेर परिवेश नमिल्ने पनि हुन्छ, हुँदो रहेछ र हुन्छ पनि। तर यसमा सबै जिम्मेदार हुनुपर्छ भन्ने कुरालाई मैले महसुस गरेको छु, त्यही कुराहरू मैले राखेको छु। त्यसले गर्दा क्यालेन्डर बनाउने र क्यालेन्डरलाई कार्यान्वयन गर्ने गरियो भनेदेखि पनि यहाँले भन्नुभएको सांसदहरूको उपस्थिति अलिक प्रभावकारी हुनसक्छ। अर्को म यसैमा ठ्याक्कै जोडिहालौँ, सांसदहरू स्वाभाविक रूपबाट जनप्रतिनिधि र एउटा निश्चित क्षेत्रबाट जितेर आउनुभएको महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको जिम्मेदारी धेरै छ, गरिमामय पदमा हुनुहुन्छ र धेरै खालका जिम्मेदारी निर्वाह गर्नुपर्छ। मेरो दावा के छ भने मैले कुनै पक्ष र विपक्षमा लागेर यो संसदको गरिमा बढ्ने विषय हुँदैन। मेरो दायित्व संसदको गरिमा र महत्त्वलाई बढाउने हो। मेरो भूमिका निष्पक्षताका साथ गर्नुपर्ने कर्तव्य पुरा गर्ने काममा लाग्ने हो। तर एउटा कुरा चाहिँ के हो भने हाम्रो सोसाइटी अहिले अघि पछि भन्दा पनि बढी नकारात्मक भएको छ। सकारात्मक कुराहरूलाई अगाडि लाने भन्दा पनि नकारात्मक कुराहरूलाई खोज्ने, त्यसमा खेल्ने, त्यसमा बढाउने, त्यसमा रमाउने छ। यो अलि चिन्ताको विषय छ। त्यो मेरो विषयमा कति लागु हुन्छ त्यो मैले धेरै टिप्पणी गर्दिनँ, तर त्यो प्रवृत्ति डरलाग्दो छ। र एउटा कुरा त अहिले यो खास गरिकन मिडिया, त्यसमा पनि इलेक्ट्रोनिक मिडियाहरू, त्यसमा पनि एआईको विकास भइसकेपछि त त्यो यति नेगेटिभ ढङ्गबाट गइरहेको छ कि यसले हाम्रो नेपाली समाजलाई कहाँ पुर्याउँछ भन्ने एउटा चिन्ताको विषय छ। तर मैले के चाहन्छु भनेदेखि म जस्तो छु त्यस्तै कुराहरू आउन सकोस्, म जे गर्छु त्यही कुराहरू बुझियोस् र बुझिएका कुराहरू आउँदाखेरि मैले पनि सचिनुपर्ने ठाउँ भए सचिएर जान सकौँ र मलाई सच्याउने काममा पनि अब खास गरी मिडियाहरूले भूमिका निर्वाह गर्न सकुन्। तर नभएका कुराहरू खोजेर पनि अब लाने कुराहरूको प्रवृत्ति चाहिँ अन्त्य हुन सकोस्, मैले यही शुभकामना मात्रै भन्न चाहन्छु।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अन्तर्राष्ट्रिय स्तरको नेपाल चेम्बर एक्स्पोको आठौं संस्करण आजबाट काठमाडौंमा सुरु। यस वर्षको एक्स्पोमा अन्तर्राष्ट्रिय स्तरका सफ्टवेयर र एआई परियोजना मुख्य आकर्षण। शीतलहरका कारण मधेस प्रदेशका विभिन्न क्षेत्रहरूमा जनजीवन कष्टकर। बाक्लो हुस्सु कुहिरोका कारण जनकपुरमा विमान उडान समेत प्रभावित। र सरकारले हालै ल्याएका अध्यादेश अस्वीकार गर्ने विपक्षी सात राजनैतिक दलको निर्णय। आवश्यक परे सरकारविरुद्ध सडक आन्दोलनमा जाने निष्कर्ष। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।